नेपालको राजनीतिक इतिहासमा पटक पटक आन्दोलन र विद्रोहले ठूलो मोड ल्याएको छ, तर हालै भड्किएको जेनजी आन्दोलनलाई धेरैले असाधारण परिवर्तनको सङ्केतका रूपमा हेरेका छन्। पुराना राजनीतिक दलहरूप्रतिको गहिरो अविश्वास, बेरोजगारी, भ्रष्टाचार र दमनले थिचिएको युवा पुस्ता अन्तत सडकमा उत्रियो। उनीहरूले लामो समयदेखि सत्तामा बस्दै आएका नेताहरूलाई अस्वीकार गर्दै गैरदलीय नेतृत्वको माग अगाडि सारे। यही पृष्ठभूमिमा देशले पहिलो पटक एक महिला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा देख्न पुग्यो। तर यो सामान्य नियुक्ति होइन, यसलाई पुरानो युगको अन्त्य र नयाँ अध्यायको सुरुवात मान्न सकिन्छ। आन्दोलन सुरु हुनु अगाडिका महिनाहरूमा नै असन्तोष माटोभित्र दाउरा झैँ सुक्दै थियो। विद्यालय क्याम्पसदेखि अनलाइन च्याटरुमसम्म युवाहरूको एउटै कुरा घुम्थ्यो, देश किन यस्तो अवस्थामा आइपुग्यो? किन रोजगारीका लागि लाखौं युवाहरू विदेश जान बाध्य छन्? किन नेताहरूले दशकौंदेखि जनतालाई झुक्क्याएर आफन्त र चाकडी बाजहरूलाई मात्र राज्यका स्रोत बाँडिरहेका छन्? यी प्रश्नहरूको कुनै उत्तर पुराना दलले दिन सकेनन्। बरु उनीहरू सत्ताका खेलमा व्यस्त देखिए। संसदभित्र झगडा र बाहिर जनताको पीडा, यही मौनता र व्यस्तताले अन्तत विस्फोटको रूप लियो। भदौ 23 गते आन्दोलनको पहिलो दिन राजधानीका सडक युवाहरूको भिडले भरिएका थिए। उनीहरूको हातमा मोबाइल थियो जसबाट लाइभ स्ट्रिम भइरहेका थिए। ब्यानरमा लेखिएको थियो, हामी नयाँ नेपाल चाहन्छौँ, भ्रष्टाचारको अन्त्य गर। सुरुमा शान्तिपूर्ण देखिएको प्रदर्शन साँझतिर हिंसात्मक बन्यो। प्रहरीले भिडलाई तितर बितर पार्न असुर ग्यास र लाठीचार्ज प्रयोग गर्यो, तर त्यसको परिणाम उल्टो पर्यो। दर्जनौं विद्यार्थी र युवाहरू घाइते भए, केहीले त ज्यानै गुमाए। यही घटनाले आन्दोलनलाई अझ तातो बनाइदियो। सामाजिक सञ्जाल रातारात आक्रोशले भरियो। हाम्रो साथी मरे अब चुप लाग्दैनौ भन्ने पोस्टहरू भाइरल भए। त्यसको भोलिपल्ट सहरभरि उर्लेको भिडले केही घण्टामै राजधानीलाई नै थर्कायो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आक्रोशित युवाहरूको झुन्ड पुग्यो। सुरक्षा निकायले रोक्न खोजे पनि भिड असाध्यै ठुलो थियो। नारा गुन्जियो, पुराना दल मुर्दाबाद, हाम्रो भविष्य हाम्रो हातमा। अन्तत भिड नियन्त्रण गर्न नसक्दा आगो लाग्यो र दशकौंदेखि प्रधानमन्त्रीको प्रतीक बनेको बालुवाटार जलेर खरानी भयो। यो क्षणलाई धेरैले पुरानो राजनीतिक संस्कृतिको प्रतीकात्मक अन्त्यका रूपमा लिए। सरकारी कार्यालयहरू, पार्टीका भवनहरू, ठुला नेताका गाडीहरू पनि आन्दोलनको लक्ष्य बने। सडकमा आगजनी, तोडफोड त भयो, तर त्यससँगै युवाहरूले आफ्ना माग पनि स्पष्ट रूपमा राख्न थाले। उनीहरू पार्टी होइन, अनुशासन चाहन्थे। नेताको बाचा होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली चाहन्थे। उनीहरूले माग गरे, 6 महिनाभित्र चुनाव घोषणा गर, भ्रष्टाचारमा लिप्त सबै नेताहरूको सम्पत्ति रोक्का गर, आन्दोलनमा मारिएका युवाहरूलाई शहीद घोषणा गर, घाइतेको उपचार गर, राज्यद्वारा गरिएका दमनको निष्पक्ष छानबिन गर। देश सङ्कटमा थियो। संसद विघटनको अवस्था आयो। पुराना दलका नेताहरूले आफैलाई जोगाउने बाटो खोजे, तर जनताले स्वीकारेनन्। यही बेला सेनाले समेत संयम अपनायो र जनताको आवाजलाई सुन्नुपर्ने सन्देश दियो। परिस्थितिले गैरदलीय, निष्पक्ष र जनविश्वास आर्जन गर्न सक्ने व्यक्तिको खोजी गर्यो। अन्ततः दृष्टि सुशीला कार्कीमा अडियो। पूर्व प्रधान न्यायाधीश, दृढ स्वभावकी, न्यायका लागि कठोर निर्णय लिन सक्ने साहसी महिला। कार्कीलाई प्रधानमन्त्री बनाउने निर्णय सामान्य थिएन। उनी न कुनै दलको सदस्य थिइन्, न त राजनीतिमा लामो संलग्नता थियो, तर यही कारणले उनीप्रति युवाहरूको विश्वास बढ्यो। हामीलाई नयाँ अनुहार चाहियो, जेनजी अभियानका युवाहरू भन्थे, हामीलाई आफ्ना आमा बुवा जस्तै पुराना नेताहरू होइन, निष्पक्ष व्यक्ति चाहिएको हो। राष्ट्रपति कार्यालयमा उनको शपथ ग्रहण भएको दिन शीतल निवास बाहिर हजारौं युवाहरू भेला भए। उनीहरूले पुष्पगुच्छ होइन, मोबाइलको फ्ल्यास बालेर उनको स्वागत गरे। तर प्रधानमन्त्रीको कुर्सी सजिलो थिएन। बालुवाटार निवास जलेकाले उनका लागि नयाँ कार्यालय खोज्नु पर्यो। सिंहदरबारका धेरै भवन पनि आन्दोलनको बेलामा क्षतिग्रस्त भएका थिए। अन्ततः सुरक्षित सरकारी भवनमध्ये एउटामा अस्थायी कार्यालय सञ्चालन गर्ने निर्णय गरियो। यो दृश्य नै देशको यथार्थ झल्काउने थियो। नयाँ प्रधानमन्त्री, तर अघिल्लो प्रणालीले छोडेको खरानीमाथि काम सुरु गर्नुपर्ने बाध्यता। उनको पहिलो चुनौती नै जेनजीको माग सम्बोधन गर्नु थियो। 6 महिनाभित्र निर्वाचन घोषणा गर्नुपर्ने दबाब थियो, तर संविधान संशोधन नगरी प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था सम्भव थिएन। संविधान संशोधन भने संसद विघटन भएकाले जटिल बन्दै गयो।
यसैबीच आन्दोलनमा मारिएका युवाहरूको परिवार सरकारसँग न्याय माग्दै बसे। घाइतेहरूले उपचार खर्च खोजे। भ्रष्टाचारमा मुछिएका नेताहरूको सम्पत्ति रोक्का गर्ने माग चर्कियो। यो सबै तत्काल समाधान खोज्नुपर्ने विषय थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यस अवस्थालाई गम्भीर मोडको रूपमा व्याख्या गरे। उनले भने, यो सामान्य सत्ता परिवर्तन होइन, पुरानो पुस्ताले नसकेको कुरा नयाँ पुस्ताले माग गरिरहेको छ। यो आर्थिक सामाजिक रूपान्तरणको सुरुवात हो। तर उनले सचेत गराए, छोटो अवधिमा निर्वाचन गर्न सजिलो छैन, संविधानमा टेकेर अगाडि बढ्नै पर्छ। देशभित्र मात्र होइन, बाहिर पनि चासो बढ्यो। छिमेकी भारत, चीनदेखि पश्चिमी मुलुकसम्मले घटनाक्रमलाई नजिकैबाट निहाले। कसैले चाह्यो नेपाल अस्थिर नहोस्, कसैले भने आफ्ना स्वार्थ सुरक्षित पार्ने बाटो खोज्यो। यस्तो भूराजनीतिक सन्तुलन मिलाउनु पनि कार्कीको ठूलो जिम्मेवारी थियो। त्यसबाहेक प्रशासनिक तहमा पनि चुनौती कम थिएन। कतिपयले कर्मचारी तन्त्र राजनैतिक आस्थाले प्रभावित हुने आरोप लगाए। तर पूर्व मुख्य सचिव लीलादेवी गर्तौलाले भने, कर्मचारीले जुनसुकै प्रधानमन्त्री आए पनि सहयोग गर्छ, अनुभवी नेतृत्व आउँदा अझ सजिलो हुन्छ। उनी आशावादी थिइन्, तर व्यावहारिक रूपमा हेर्दा प्रधानमन्त्रीलाई कतिपय काम शून्यबाट सुरु गर्नुपर्ने बाध्यता थियो। आन्दोलनले जनधनमा ठूलो क्षति पुर्याएको थियो। भवन, सडक, गाडी जलेका थिए। तर त्यसभन्दा ठूलो पीडा भने ज्यान गुमाएका युवाहरूका परिवारलाई थियो। आमा बुवाले आफ्ना छोराछोरीलाई पढाएर उज्जवल भविष्य देखेका थिए, तर उनीहरू आन्दोलनको नाममा ढले। सरकारले उनीहरूलाई शहीद घोषणा गर्ने निर्णय गर्यो। यो कदमले केही मात्रामा आक्रोश शान्त पार्यो, तर वास्तविक घाउ भने अझै ताजा थियो। यसबीच सुशीला कार्कीले पहिलो मन्त्री परिषद बैठकमै भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता दिने घोषणा गरिन्। उनले भनिन्, अब कसैको दबावमा काम हुने छैन, जुनसुकै ठूला नेतामाथि पनि अनुसन्धान हुन्छ। यो घोषणाले युवाहरूमा केही विश्वास जगायो, तर पुराना नेताहरू भने आत्तिए। उनीहरूलाई डर थियो आफ्ना अतीतका भ्रष्टाचार उजागर हुने हुन् कि भनेर। समयसँगै आन्दोलनले देशव्यापी रूप लियो। सुदूरपश्चिमदेखि पूर्वका सहरसम्म, गाउँसम्म जेन्जीका माग गुन्जिन थाले। गाउँका बुढाबुढीले पनि आफ्ना नाति नातिनाको भविष्यका लागि समर्थन जनाए। यसलाई केवल राजनैतिक आन्दोलन नभई सामाजिक परिवर्तनको धारा मानियो। तर प्रश्न अझै उस्तै थियो, के 6 महिनाभित्रै चुनाव सम्भव हुन्छ? के संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रणाली ल्याउन सकिन्छ? के पुराना दलहरूले आफ्ना स्वार्थ त्याग्छन्? यी प्रश्नहरूको उत्तर अझै अन्धकारमै थियो। यद्यपि एउटा कुरा भने स्पष्ट थियो, देशले पुरानो बाटोमा फर्कन सक्दैन। युवाहरूले एकपटक सडकमा आफ्नो शक्ति देखाइसकेका थिए। उनीहरूको आवाज व्यवस्था गर्ने कुनै पनि नेतृत्व दीर्घकालीन रूपमा टिक्न सक्दैन। सुशीला कार्कीको नेतृत्वलाई धेरैले प्रयोगशालाका रूपमा हेरे। यदि उनी सफल भइन् भने भ्रष्टाचार नियन्त्रणमा कठोर, सुशासनमा प्रभावकारी, चुनावसम्म देशलाई स्थिर पार्न सक्षम भइन् भने नेपालले नयाँ राजनीतिक संस्कृतिको ढोका खोल्नेछ। तर यदि असफल भइन् भने देश फेरि सङ्कटमा फस्नेछ। समयले मात्र देखाउनेछ यो आन्दोलनले ल्याएको प्रधानमन्त्री देशलाई स्थिरता र आशा दिन्छन् कि अर्को अध्यायको अस्थिरताको कारण बन्छन्। तर अहिलेका लागि भने स्पष्ट छ, नेपालका युवाहरू मौन छैनन्। उनीहरूले पुरानो पुस्तालाई चुनौती दिँदै नयाँ युगको नारा उच्चारण गरिसकेका छन्। नेपालले नयाँ पहिलो महिला प्रधानमन्त्री पाएको छ। आशा गरौँ अब नेपालले आफ्नो मुहार फेर्नेछ। दर्शकवृन्द, तपाईँको मनमा केही कुराहरू उठेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छाड्न नबिर्सनुहोला। दर्शकवृन्द, अर्को भिडियोमा हाम्रो भेटघाट फेरि हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।